आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले भोलि बजेट ल्याउँदैछ। जेठ 15 गते बजेट घोषणा गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसै अनुसार 2/3 नजिकको सरकारले ल्याउने पहिलो बजेटमा सबैको चासो छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रासोपाको बाचा पत्रलाई टेकेर बजेट ल्याउने बताउँदै आउनु भएको छ। चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँको बजेट ल्याइएको थियो। यसपटक भने केही महत्त्वाकांक्षी कार्यक्रम राखेर अर्थमन्त्री वाग्लेले चालु बजेटभन्दा 2-3 खर्ब बढीको बजेट ल्याउन लाग्नु भएको छ। बजेट निर्माणमा संलग्न अधिकारीहरूले दिएको जानकारी अनुसार बजेटमा खास गरी सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकतामा राखिँदैछ। रासोपाले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने लक्ष्यसहित वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबरको बनाउने तथा 30 अर्ब डलर बराबरको IT सेवा निर्यात गर्ने लक्ष्य बाचा गरिसकेकाले सोही बाचालाई पूरा गर्ने हिसाबले बजेटमा कार्यक्रम राख्दैछ। बजेटमा स्रोतको चर्को चापका कारण यस वर्ष सामाजिक सुरक्षा भत्ता बढाउने तयारीमा सरकारी अधिकारीले गृह कार्य गरेका छैनन् भने लामो समयदेखि बन्न नसकेको निजामती कर्मचारीको पारिश्रमिक बढाउने अन्तिम गृह कार्य अर्थ मन्त्रालयले गरेको बुझिएको छ। अर्थमन्त्री वाग्लेले ल्याउन लागेको बजेटमा राज्य संयन्त्रको दलीयकरण अन्त्य गर्ने, सबै सरकारी सेवा लाइन होइन अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने जस्ता विषयहरू समेटिँदैछन् भने भ्रष्टाचार नियन्त्रणका लागि 2046 साल यताका सम्पत्ति छानबिन गर्न बनेको उच्च स्तरीय आयोगलाई बजेट मार्फत ठूलो स्रोत उपलब्ध गराउने समेत तयारी छ। यस्तै रासोपा सरकारले ल्याउन लागेको पहिलो बजेटले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने, शिक्षा प्रणालीलाई व्यावहारिक र रोजगारमुखी बनाउने तथा निजी क्षेत्रसँग सहकार्य गरेर लगानी र रोजगारी विस्तार गर्ने योजनालाई प्राथमिकतामा राख्ने देखिएको छ। कृषि, पर्यटन, ऊर्जा र सूचना प्रविधिलाई आर्थिक रूपान्तरणका प्रमुख आधारका रूपमा प्रस्तुत गर्ने बजेट लेखनमा सहभागी अधिकारीले बताएका छन्। निजी क्षेत्र मैत्री बजेट ल्याउने आश्वासन दिँदै आउनुभएका अर्थमन्त्री वाग्लेले पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई आह्वान गर्ने पनि बुझिएको छ। त्यसका लागि कम्तीमा दुईवटा सुरुङ मार्ग निर्माणको काम निजी क्षेत्रलाई दिने सम्भावना रहेको छ।